आदरणीय प्रधानाध्यापकज्यू, नमस्कार। म कक्षा 2 मा पढ्ने जिज्ञासाको बुबा हुँ। गत बिहिबार घरमा एउटा नरमाइलो घटना घट्यो। अघिल्लो दिन बेलुका जिज्ञासाको दाईको जन्मदिन थियो। त्यसैले पारिवारिक जमघट र खानपिन कार्यक्रम थियो। नानी बाबुहरू खुब रमाए। भोलिपल्ट बिहान 6 बजे नै उठेर छोरी क्वाँ क्वाँ रुन थालिन्। सपनाले हो या पेट दुखेर सोधपुछ भयो। कुरा अर्कै रहेछ। उनी त आफ्नो गृहकार्य सम्झेर रोएकी रहेछिन्। त्यो दिन उनको 7वटै विषयको गृहकार्य रहेछ। बाफ्रे बा, 1-2 घण्टामा सकिनेवालै थिएन। अनि छोरीको गृहकार्य गर्न बुबा आमा नै कसियौँ, किनकि हामीसँग अरू विकल्प पनि थिएन। प्रज्यू, गृहकार्य देखेर हामी चकित भयौँ। जीके अर्थात् सामान्य ज्ञान भन्ने विषयमा जनावर सम्बन्धी पाठ रहेछ। त्यहाँ चित्रसहित विभिन्न जनावरको नाम दिएको थियो। त्यही पाठको 8वटै चित्र बनाएर जनावरको नाम लेख्नुपर्ने काम रहेछ। हामी तिनैजना चित्र बनाउन एकदमै कमजोर। त्यो गृह कार्य गर्न हामीलाई निकै सकस पर्यो। मलाई अचम्म लागेको कुरा के भने त्यो सामान्य ज्ञानमा चित्र कोर्ने कुरा कहाँबाट आयो? सायद चित्र नदिए बोझ कम हुन्छ भनेर हो कि। त्यस्तै विज्ञानको गृहकार्य थियो, कक्षा कार्य सार। सायद अक्षर राम्रो होला भनेर हो कि। तर माफ गर्नुहोला सर, त्यति धेरै लेख्न दिएर कसरी अक्षर सप्रिने? हतारमा कुद्नुभन्दा अरू विकल्प छैन। त्यस्तै नेपालीमा थियो 10वटा शब्दार्थ कण्ठपार। अङ्ग्रेजी, सामाजिक लगायत अन्य विषयमा किताबका प्रश्नोत्तर लेख्नुपर्ने रहेछ। हामी तिनैजना लागेको लागै गर्दा 70 मिनेटमा लेख्ने काम सकिएछ। शब्दार्थ कण्ठ गर्ने काम त बाँकी नै थियो। त्यही कारणले म उक्त दिन अफिस जान पनि ढिलो भएँ। प्रज्यू, यो गृहकार्य हो या सजाय? 7 वर्षको बालिकाको निम्ति यो त खतरनाक मानसिक सजाय भएन र? घर परिवारलाई समेत सजाय। यसबाट उसले के सिक्ने? यो काम गर्दा कहीँ आनन्द र कहीँ रमाइलो केही छ? यसले पढाइप्रति र विद्यालयप्रति नानीलाई सकारात्मक बनायो होला त? अझ दुःखको कुरा त के भएछ भने त्यो दिन विद्यालयमा एउटा मात्रै गृहकार्य हेरिएछ। अन्य विषयका शिक्षकले भ्याउनु भएन रे। बिचरा कसरी भ्याउन्? एउटा कक्षाको मात्रै भए पो। शिक्षकलाई पनि पीडा छ। अरू पनि काम थपिदिनु भएछ अर्को दिन हेर्ने भनेर। एकजना शिक्षक चाहिँ गयल हुनुहुन्थ्यो रे। प्रज्यू, अब विद्यालयले पढाउने होइन, सिकाउने काम गर्नु पर्यो। सिकाउने सही तरिका प्रयोग गर्नु पर्यो। अब तपाईँका शिक्षक साथीलाई के भनिदिनुहोस् भने सही तरिका र क्रियाकलाप गरायो भने अधिकांश कुरा विद्यालयमै सिकाउन सकिन्छ। त्यसका लागि विद्यार्थीले होइन, शिक्षकले गृहकार्य गर्नुपर्छ। हो, शिक्षकले गृहकार्य गर्नुपर्छ। पर्याप्त तयारी गर्नुपर्छ। विद्यार्थी केन्द्रित क्रियाकलाप रचना गर्नुपर्छ। एउटा 7 वर्षको नानीलाई कति समय खेल्नुपर्छ, रमाइलो गर्नुपर्छ र आराम गर्नुपर्छ, अनि कति समय परिवारसँग बिताउनुपर्छ भन्ने कुरा बाल मनोविज्ञान पढेका तपाईँका शिक्षकले पक्कै बुझ्नुभएको छ। त्यति मात्रै होइन, उनलाई रमाइलो किताब पढ्ने समय चाहिन्छ भनिदिनुहोस्। मन परेको चित्र कोर्ने समय चाहिन्छ। भान्सामा खाना बनाउँदै गरेका बुबा आमासँग गफिँदै अवलोकन गर्दै सिक्ने र सघाउने समय पनि चाहिन्छ भनिदिनुहोस्। त्यस्तै बुढा हजुरबा हजुरआमाको कथा सुन्ने समय पनि चाहिन्छ। बुबासँग करेसाबारीमा डुल्दै फलेका तरकारी र फलफुल हेर्ने, छुने र सिक्ने समय पनि चाहिन्छ। वरिपरिका साथीभाइ चिन्ने, उनीहरूसँग खेल्ने र घुलमिल गर्ने समय त नभई हुँदैन। समाजमा बसेपछि चाडपर्व पनि मनाउनै पर्यो। कहिलेकाहीँ बिहान बेलुका त्यसलाई पनि समय चाहिन्छ भनिदिनुहोस्। अनि कहाँ छ त समय उनीहरूको? त्यसैले यी कलिला बालबालिकालाई गृहकार्यको बोझ नदिनुहोस्। यदि कहिलेकाहीँ दिनै पर्यो भने घरमा उनीहरूले गर्ने काम, खेल्ने खेल, परिवारसँग बिताउने समयमै आधारित भएर गृहकार्य दिन सकिन्छ भनिदिनुहोस्। उहाँहरूलाई बुझाउनुहोस् कि यिनै क्रियाकलापभित्र सामाजिक विषय भेटिन्छन्, विज्ञान भेटिन्छन्, स्वास्थ्य, भाषा, गणित सबै सबै भेटिन्छन्। बरु त्यो पहिचान गर्ने सिप सिकाइदिनुहोस्, तालिम दिनुहोस्। गृहकार्य अर्थपूर्ण, स्वतः सिकाइ हुने खालका, छोटो समयमा भ्याउने र गरौँ गरौँ लाग्ने खालका हुनुपर्छ पनि भनिदिनुहोस्। अर्कोतर्फ मेरी छोरीलाई गृहकार्य हाउगुजी होइन भन्ने सिकाइदिनुहोस्। यो सानो मान्छेलाई सानै र ठुलो मान्छेलाई ठुलै हुन्छ भन्ने पनि सिकाइदिनुहोस्। गृहकार्य भनेको कापीमा लेख्ने मात्रै होइन, यो त नयाँ नयाँ किताब र रोचक कुरा पढ्नु पनि हो। ठुला मान्छेको कुरा सुन्ने र आफूले जानेको कुरा अरूलाई सुनाउने पनि हो। वरपरका वातावरण अवलोकन गर्ने र आफूले देखेका र जानेका नयाँ कुरा आफ्नै डायरीमा लेख्ने, चित्र कोर्ने पनि हो भन्ने कुरा उनलाई सिकाइदिनुहोस्। प्रज्यू, भोलि समयले कोल्टो फेर्नेछ। मेरी छोरी शिक्षक बन्न सक्छिन् अनि तपाईँको नाति विद्यार्थी। अनि अहिले गृहकार्य दिने उचित तरिका सिकाइदिनु भएन भने भोलि उनले के सिकाउने? उही गृहकार्य पीडित पिता जीवन कार्की।